आन्दोलन त भयो, यसपछि सबभन्दा ठुला चुनौतीहरू बाँकी छन्। त्यो चुनौती पुरा गर्नका लागि निम्न खालका सूचकहरूमा हामीले चाहिँ प्रधानमन्त्री बनाउन जरुरी छ। मैले 10वटा सूचकहरू बनाएको छु, 10वटा बुँदाहरू बनाएको छु। ती बुँदामा तपाईँले चाहिँ नि कुन व्यक्ति कस्तो छ भनेर आफै ठिक लाउन सक्नुहुन्छ। ठिक लाउँदै जाँदाखेरिमा जसको धेरै अङ्क आउँछ उसैलाई प्रधानमन्त्री दिन जरुरी छ। प्रधानमन्त्री भन्ने सामान्य खेल होइन, हामीले यसलाई बुझ्नुपर्नेछ। सबभन्दा पहिलो बुँदा, ऊ आर्थिक अनुशासनमा कस्तो छ, आर्थिक रूपमा ऊ लोभी कतिको छ, त्यो कुरालाई हेर्नु पर्यो। 2 नम्बरमा सबैलाई समेट्ने खालको छ कि छैन, नरिसाउने, अहङ्कार लोभ नभएको मान्छे चाहियो है। 3 नम्बरमा पदमा बसे पनि इमान्दारिता नगुमाएको मान्छे चाहियो है, पदमा बसिसकेको भए पनि इमान्दारिता चाहिँ बचाइराखेको चाहियो। 4 नम्बरमा देशलाई अति माया गर्ने मान्छे चाहियो क्या, जसलाई उसलाई देख्दाखेरिमा देशप्रेम अरूलाई पनि जागोस् त्यस्तो। 5 नम्बरमा शिक्षित हुनु पर्यो र त्यागी पनि हुनु पर्यो, भइपरि आएको बेलामा चाहिँ त्याग गर्न सक्ने हुनु पर्यो। छैटौँ नम्बरमा मेन्टली फिजिकली हेल्दी हुनु पर्यो। धेरै अल्छी भएको, आलस धेरै भएको, फुर्तिलो नभएको मान्छेलाई चाहिँ हुँदैन। 7 नम्बरमा चाहिँ आशय प्रष्ट भएको, हैन, आशय प्रष्ट भएको मान्छे चाहिन्छ। जसको आशय उद्देश्य चाहिँ प्रष्ट छैन त्यो माथि हामीले विश्वास गर्न सक्दैनौँ। 8 नम्बरमा ऊ साहसी हुनु पर्यो। केही लफडा पर्ने बित्तिकै बागडोर छोडेर हिँड्ने त्यस्तो मान्छे हुँदैन। 9 नम्बरमा प्रविधिसँग, आधुनिक प्रविधिसँग खेल्न जान्ने हुनु पर्यो, त्यो व्यक्तिलाई चाहिँ हामीले विश्वास गर्न सकिन्छ। 10 नम्बरमा चाहिँ मुख छुच्चो भएको, हरेकको प्रतिक्रिया, हरेक सामान्य कमेन्टहरूको प्रतिक्रिया दिने खालको हुनु भएन। केपी ओली ढलेको कारण पनि यो मुख छुच्चो भएको कारणले हो, हैन। अनि तपाईँको चाहिँ नि रियाक्सन टाइपको नहुने के, काम गरेर देखाउने, मतलब काम गरेर चाहिँ उसको जवाब दिने खालको हुनु पर्यो। किनकि हामीले आज भत्किएको संरचना बनाउनु पर्नेछ, हैन। त्यसमाथि चाहिँ नि हामीले यी आधाभन्दा बढी भ्रष्ट कर्मचारीहरूलाई छानी छानी हान्नुपर्नेछ, हैन। अनि तपाईँको अझै धेरै काम बाँकी छन्, यो चलिरहेका चिज चलाउनु पर्नेछ र विदेशबाट पनि तपाईँको चाहिँ नि सहयोग जुटाउनु पर्नेछ। किनकि हामीले लगानीकर्ताहरूको, हैन, एक हिसाबले गर्दाखेरि यहाँ विदेशी लगानीकर्ताहरूको अथवा यहीँ स्वदेशी पुँजीपतिहरूको घर पनि भत्काइसकेका छौँ, जलाइसकेका छौँ। अब लगानीको वातावरण शून्य हुनेवाला छ। हो, यस्तो बेलामा चाहिँ नि हामीले आर्थिक अनुशासनमा रहेर अब सबैलाई विश्वास दिलाउन जरुरी छ। धन्यवाद।